सिस्नुको फुल टिपाइ हुँदैछ है हाम्रो चाहिँ। यो सिस्नुको फुल फुल्ने सिजन लागेछ। अन्त हामी चाहिँ आज कोलाखामबाट घर फर्किँदै गर्दा बाटोमा सिस्नुको फुल टिप्नतर्फ लागिरहेछौँ। यो अलिकति फुल हुने जग्गालाई चाहिँ अलिकति यसरी पत्ता चुराएर चाहिँ यसरी ग्लोभ्स लगाएर टिप्नुपर्ने हुन्छ है। तपाईँहरूकोतिर पनि भयो भने टिपिहाल्नुहोस्। अब यो एक दुई दिनपछि फुल्छ, सक्छ यो फुल है।
खै यतै देखाऊ कति भयो।
यो फुल चाहिँ यति बेलै
ए काफी भएछ ल।
के हुन्छ ल।
हेलो, स्वागत छ हजुर सबैलाई आज फेरि पनि हाम्रो नयाँ भ्लगमा। र गाइस आज चाहिँ हामी मङमाया आइसकेको छौँ है। सो हजुरहरू सन्चै हुनुहुन्छ होला भनेर आशा राखेको छु। र आज चाहिँ मैले अलिसाले मलाई आइलाइनर ल्याइमागेको थियो र म त्यो पुऱ्याउनु जाँदैछु है। ब्ल्याक टी पिइसकेको छु म चाहिँ मर्निङ मर्निङ। ऊ चाहिँ एक्सर्साइज गरेर जस्ट अहिले हल्का भइरहेको छ है, एक्सर्साइज सकेको छ उसको। अन्त यहाँनिर चाहिँ हेर्नुहोस् न, हाम्रो आँगनतिर चाहिँ पत्ताहरू कस्तो डरलाग्दो भइरहेछ, भन्नु सक्दैन। अब यसको सफाइ कहिले होला त है। अन्त गाइस म फेरि पनि एक राउन्ड घुमेर आउँछु, मेरो पनि एक्सर्साइज वक हुन्छ है। योदेखि आउँछु, के कस्तो छ यसो सोधखोज छ है। वाउ गाइस यहाँ हेर्नुहोस् न, ए यो हो अर्ग्यानिक चुल्हा है, टिनको चुल्हा पापाले बनाएको, कस्तो दामी बनाउनु भएछ। हेर्नुहोस् त यहाँ है, यसलाई चाहिँ टक्कै टिन काटेर माटोले लिपेर यसरी बनाएको छ भनेदेखि अङ्गेठी जस्तो है, खाना पनि पाक्छ, आगो ताप्नु पनि हुन्छ। यो चाहिँ पापाले बनाएको हो है। ए नक्कल पार्ने अरे हो, राम्री हुने अरे होइन। अन्त यो ल्याइ मागेको थियो अरे मलाई हो, पुऱ्याउनु आएको म।
Thank you.
You must welcome. अहिले हटेरीका, अहिले होइन नि, अहिले हटेरीका, तेरो यहाँ हटेरीका हो यहाँ नि। यो his cooking मासु। What kind of मासु is this? This is a झाँते पो रहेछ कुखुराको है।
Lots of
Oh, so lots of organic sabjis available here. And this is our organic beans and loka, farsi, kakra and karela. Not karelas. Also ambak. फामफल पनि रहेछ। प्रभुजी के साह्रो अर्ग्यानिक थुपारेछ हौ, मलाई लोभ लाग्ने हेर, सबै लान्छु म अब। मेरो त के भयो भयो, फोकै फोका घोडाभरि, कालो घोडामा त्यही माथि फोका निक्लेर त झन् विश्वास भयो है मेरो चाहिँ है गाइस। मासु पो रहेछ भनेको त च्याउ पो रहेछ, म त अघि त मासु जस्तो लाग्यो यसले पकाएको, च्याउ पो रहेछ। अनि कालिम्पोङबाट ल्याएको अरे यसले च्याउ आयुषले। ए आमा, यो गुन्द्रुकको रस, निनीले गुन्द्रुकको रस बनाउनु आँटेको छ हो।
बेला बेला दिँदैन मलाई के के अस्ति एउटा गन्जी दिइरहेको,
ए अलिसा यहाँ छ, गुन्द्रुकको रस बनाउने अरे हो।
पिङ्क कलरको गन्जी दिइरहेको थियो कि मैले लाइन कहाँ
के चाहिँ पिङ्क कलर टिका लगाएको छ निनीले, किन होइन नेल पलिसको जस्तो टिका कि नेल पलिस हो।
गन्जी नङ पलिस।
यस यो एक प्रकारको प्लान्ट्स है, यो एक प्रकारको प्लान्ट्स थियो, फुसफुस रुवा जस्तो, यसले फुल फुल्दो रहेछ। यो चाहिँ मैले फर्स्टचोटि देखेँ गाइस।
र गाइस अहिले चाहिँ 9 बजिसकेको छ है। मैले यताउता न्युजहरू धेरैवटा सुनेँ है। न्युज सुन्दाखेरि मनमा कस्तो कस्तो लाग्यो अनि हजुरहरूप्रति यो सानो भ्लगमा त्यो बारेमा पनि भन्न गइरहेको छु है। हाम्रो छिमेकी मित्र देश नेपालमा जुन चाहिँ सोसियल मिडियाहरू बन्द हुने खबर पाएँ है, एकदमै मनबाटै नरमाइलो लाग्यो है। हजुरहरू जो जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने, यदि सोसियल मिडिया हराएर गए पनि, बन्द भएर गए पनि हजुरहरूको माया हामीसँग रहिरहनेछ है। अनि अभियसली इन फ्युचर त्यो फेरि आउँछै आउँछ, किनभने सोसियल मिडिया आउनुको कारण चाहिँ के हो भन्दाखेरि सोसियल मिडिया जसले बनाउँछ, जसले चलाउँछ, सञ्चालन गर्नुहुन्छ, उहाँहरूलाई पनि कमाउनुको लागि नै गरेको हुन्छ उहाँहरूले पनि है। त्यसैले गर्दाखेरि अनि यदि नेपाल सरकारलाई उहाँहरूले ट्यारिफ दिनुभयो भने हैन, ट्याक्सहरू बुझाउनु भयो भने अवश्य नै फेरि पनि खुल्नेछ है। तर यस्तै डरलाग्दो युजर छ हाम्रो मित्र देश नेपालमा पनि सोसल मिडियाको। त्यसै कारणले गर्दाखेरि जति पनि डिजिटल प्रोग्राम्सहरू हुन्छ, जस्तै म्युजिक भिडियो भयो, म्युजिकहरू हुन्छ, त्यो सबै सोसल मिडियामै त पहिला प्रडक्सन गराउँछ। त्यसैले गर्दाखेरि अवश्य नै सोसल मिडिया त खुलिने नै हो फ्युचरमा गएर है। हजुरहरू चिन्ता नमान्नुहोस्, अवश्य नै फेरि खुलिनेछ है। हाम्रो चाहिँ अब लन्च खाने टाइम भयो हो। बिहानदेखि केही पनि खाएको छैन। आज चाहिँ हामीले ब्रेकफास्ट पनि बनाएनौँ, काम धेरै थियो होइन। हिजो मात्र हामी उताबाट आएको, त्यसले गर्दाखेरि साफसफाइहरू डरलाग्दो गऱ्यो नि त बिहान उठेर हो। सफा बनाएको छु सबै कुरो है। फुलहरूतिर गोड्नु थियो, फुलको त्यो झारहरू उखाल्नु थियो, झारहरू म उखालेँ है, सबै गरेँ। अन्त जुन चाहिँ खोर्सानीहरू थियो पछाडि खोर्सानी बारी हो त्योहरू पनि सफा गर्नु थियो, त्यो पनि गरेँ। र नानुले चाहिँ खानाभित्र बनाएको थियो है। के के बनायो नानु?
के के छ अहिले देखाउँछु नि।
के के बनायो? एकदम दामी दामी बनायो होला। म त बाहिरै थिएँ है, मैले देख्न पाइनँ। अब मिठो मिठो खाना पाउने भयो है काम गरेपछि। औ कहाँ गएको? छिटो आउन, जाउँ न अब माथि। हेर्नुहोस् गाइस है, अब बारीहरू पनि सफा हुन थाल्यो अब है। अब यहाँ चाहिँ के रोप्छ भने यो सिबीको बिउ भयो, ब्रोकाउली भयो होइन, फुलकोपी, बन्दाकोपीहरू यस्तो कुरोहरू रोप्छ हामी चाहिँ त्यहाँ चाहिँ है। हामीभन्दा पनि विशेष गरेर पापाले रोप्नुहुन्छ। ल त गाइस अब खाना खाने जाउँ माथि। देख्नुभयो नि गाइस, सफा एकदम दामी भएछ है फुलहरू, झारहरू गोड्यौँ कि। तर यो मसिनो चाहिँ बस्यो नि त, के हुँदैन मसिनोले त। अन्त यहाँ पानीहरू लाउनु थियो, पानी लगाएँ है। यहाँतिर पनि पानी लाउनु थियो, पानी लगाएँ। यो चाहिँ कुनै के भयो गाइस, हेर्नुहोस् न, पानी छ र पनि यो त सुक्दैछ हो, के भएको हो पनि याद भयो नि यो चाहिँ।
यो खान्छु, त्यही देखाउँछु।
पहिला खाना खाउनु भने त्यो पो खानु थाल्छ।
अहिले यो खान्छु नि अलिकति। मलाई यस्तो हावा भएको उता यो खानु मन लागेर।
दामी टेस्टी रहेछ।
मान्छेले टेस्ट पाउँदैन अरे यसमा भन्छ, टेस्टलेस भन्छ, स्वाद बिनाको अरे यो, हेल्दी भन्छ, तर स्वाद चाहिँ उस्तै त्यस्तोले थाहा पाउँदैन नि यसको।
यो चाहिँ प्रोटिन डाइट हो कि गाइस। दुधसँग सेक बनाएर खायो भने चाहिँ बडी बिल्डरहरूले खायो भने चाहिँ के हुन्छ भने एकदमै सुट गर्छ कि बडीलाई। यहाँ हेर्नुहोस् त आज के बनाएछ म्याडमले। म्याडमले बनाएछ चोचेको मासु, अन्त के बनाएछ हेर्नु है, अन्त बनाएछ सिस्नुको दाल, अन्त चाहिँ राइस रहेछ। अब चाहिँ खाने हो गाइस, भोक पनि पुरा लागेको छ काम गरेर हो। दुध पनि ल्याइपुऱ्याएछ, दुध पनि ल्याएको छ गाइस। आहा, मासुबाट तेल बेसी निस्क्यो भनेर हेर्नुहोस् न गाइस, यसरी निकालेछ। आहा, घोप्ट्यो त मार्छ क्या हो। यसरी फ्याँक्नु पर्ने छ गाइस, म्याडमले साह्रो जानेछ नि, तेल निस्क्यो भने चाहिँ यसरी फ्याँक्ने हो। हस् त गाइस, अब खाना खाने।
खाना पस्किसकेको छु गाइस, यस तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हो मुलाको अचार अनि डल्ले खोर्सानी है। यो सुँगुरको मासुको एकदम डरलाग्दो बोसो निक्ल्यो है। हाम्रो यहाँ हिरोको चाहिँ छ। यो मुलाको अचार चाहिँ एकदम अमिलो छ। अमिलो त अब त्यसै पनि सबैलाई मनपर्छ है। अनि यो हेर्न सक्नुहुन्छ, यो हो सिस्नुको फुलको दाल। हेर्नुहोस् त, वाउ, मैले हिजो टिपेर ल्याएको यो सिस्नुको फुल। यहाँ पापड छ अनि यो हो सुँगुरको मासु। सो गाइस हेर्नुहोस्, म चाहिँ खाने अब। यो चाहिँ यति बेला चाहिँ सिस्नुको फुलको सिजन रहेछ गाइस। तपाईँहरू पनि यदि लेकतिर हुनुहुन्छ, लेकतिर जाँदै हुनुहुन्छ भनेदेखि लेकको जङ्गलतिर सिस्नुहरू धेरै मात्रामा पाइन्छ। अनि सिस्नुको फुल हो यो सिजन। अब यो एक हप्ता बादमा सक्छ सिस्नुको फुल पनि, एक हप्ता पनि लाग्दैन, 2-3 दिनमा सक्छ। सो टिपेर खाइहाल्नुहोस् है। वाउ, सिस्नुको फुल दामी।
यस गाइस, खानासाना पनि खाइसकेर धेरै काम गरी बापत अब चिया र हल्का फुल्का खानेको टाइम भएको थियो र नानुले चाहिँ चिया र चिप्स खाँदैछ हो। अन्त त्यहाँ के गरेको?
भिडियो चलाएको युट्युब।
युट्युबमा भिडियो पनि चलाउँदैछ अनि युट्युबमा भ्लग पनि अपलोड गर्दैछ हो नानीहरूले चाहिँ। ल त गाइस, आजको हाम्रो यो छोटो भ्लग यतिमै अन्त गर्न चाहन्छौँ र फेरि पनि यस्तै खालके भिडियो हजुरहरूको समक्षमा ल्याउने कोसिस गर्नेछौँ। अनि हजुरहरूले यस्तै खालके भिडियो हेर्नको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुलिदिनु होला। हवस् त, नमस्ते। तिमी के भन्छौ?
Bye bye. See you in the next video.